पद्मासन स्थिति देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। कल गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले मानिसलाई सफल असफल बनाउँछ हामीहरू भन्छौँ। जस्तै ग्रह र मानिसको बीचमा हुने प्रभाव कुनै पनि एउटा टेलिभिजन र रिमोट कन्ट्रोल जस्तै सम्बन्ध बनेको हुन्छ। जस्तो रिमोट कन्ट्रोलमा जे वस्तुहरू सेटिङ गरिएको हुन्छ र टेलिभिजनभित्र पनि तिनै वस्तुहरू सेटिङ मिलाइएको हुन्छ। त्यसैले रिमोट कन्ट्रोलको की थिच्दाखेरि के हुन्छ त भन्दाखेरि टेलिभिजनमा प्रभाव पर्छ र टेलिभिजन अफ अन हुन्छ, खोल्ने ओपन हुन्छ र अफ भनेको बन्द पनि हुन्छ। तर एउटै रिमोट कन्ट्रोलबाट विभिन्न कम्पनीबाट उत्पादित टेलिभिजनहरू खोल्न पनि सकिन्छ, खोल्न नखोल्न पनि सक्छन्। त्यस्तै भिन्नै भिन्नै समयमा जन्मेका शिशुहरूको प्रभाव पनि सूर्य, चन्द्र, आकाशमा रहेका ग्रहका किरणबाट पर्ने बेग्लै बेग्लै कम्पनीले उत्पादन गरेका रिमोट कन्ट्रोल टेलिभिजन जस्तै हो, टिभी जस्तै हो। त्यसो भएर के हुन्छ त भन्दाखेरिमा समय पद्धति अनुसारमा भिन्दा भिन्दै समयमा जन्मिने व्यक्तिहरूको आकाशमा ग्रहहरूको प्रभाव हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरुमा यी चिनाका कुण्डलीमा विभिन्न योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, कर्ण भेदहरू हुन्छन् र तिनैले तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छन्। यस्तै ब्रह्माण्डमा रहेका सबै ग्रहहरूका किरणहरू नित्य निरन्तर पृथ्वीमा हरेक जीव जीव आत्मामा परिरहेका हुन्छन् र हरेक ग्रहले दिने किरणहरू, रेहरू पनि के हुन्छन् भन्दा आफ्नै विशेषताहरू रहेको हुन्छ। जस्तो सूर्यबाट निस्कने किरणले चरम रोग, हड्डी मजबुत बनाउने भिटामिन डी प्राप्त हुन्छ सूर्यबाट, घामबाट, र कीटाणु मार्ने गुणहरू पनि रहेको हुन्छ। चन्द्रमाको किरणलाई मन भनिन्छ। यो मन भनेको चन्द्रमा भनेको आनन्दित पार्ने र सूर्य चन्द्रमाका भनेको यी समुद्रमा ज्वार भाटाहरू पनि उत्पन्न गराउँछ र समुद्रमा ज्वार भाटा उत्पन्न गराउने खालको हुन्छ र चन्द्रमाको गति सूर्य लगायतका अन्य ग्रहहरूभन्दा अलि छिटो पनि पर्न सक्छ चन्द्रमाको गति। यस ग्रहले विशेष मनसँग सम्बन्ध राख्दछ र त्यसैले यो ग्रहको छिटो भएकोले हाम्रो मन पनि छिटो प्रभावित हुन्छ र मन शक्ति र पदार्थ बीचमा उत्पन्न हुन्छ र प्रकृति अनुसारको मनको स्वरूप अदल बदल भइरहन्छ। ज्योतिष शास्त्रमा सूर्य ग्रहलाई पिताकारक मानिन्छ भने चन्द्रमालाई माताकारक ग्रहको रूपमा मानिन्छ र सूर्यबाट सम्पूर्ण जीव जीव आत्मामा वनस्पति उत्पादन गर्ने कार्य सूर्यबाट नै हुन्छ भने रातमा चन्द्रमाको प्रभाव बढी हुन्छ र सूर्य यस्तै प्रकारबाट ब्रह्माण्डमा विद्यमान मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, शनि ग्रहहरूले आफ्नै भूमिका रहेको हुन्छ ब्रह्माण्डमा पनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो नमस्कार हजुर। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्ण भेदहरूले नै तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। तपाईहरुको चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रह योगहरू परे भने के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दै दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हेलो नमस्कार हजुर।
हजुर नमस्कार गुरु।
हजुर भन्नुहोस् कसको बारेमा?
हेलो हेलो।
हेलो नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
ए म आफ्नै बारेमा सोध्न लागेको।
हजुर जन्ममिति भन्नुहोस्।
मेरो जन्ममिति
हजुर।
2054 साल
हजुर 2054 साल।
5 महिना 24 गते।
हजुर 5 महिना 24 गते।
राति 1 बजेर 25 मिनट जाँदा बुधबार।
जन्म जिल्ला?
जन्म जिल्ला बागलुङ।
बागलुङ हो।
हजुर।
अनि यो 24 गते जाने 25 गते लाग्ने हो कि 23 गते जाने 24 गते लाग्ने हो?
24 गतेको बेलुका 25 गते लाग्ने हो।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बुधबार हो, धनुराशि।
अनि 25 गते जाने 24 गते जाने 25 गते लाग्ने भन्नु पर्यो त। अनि 24 गते भन्ने त 24 गतेको त चिना पो बन्ने हो त तपाईँको।
24 गतेको राति बिहान 25 गते भयो क्या, त्यही भएर जन्मदिन 25 गते मनाउँछु मैले।
24 गतेको चिना भन्छ, 24 गते जाने 25 गते लाग्ने। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 24 गते जाने 25 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने। अब 25 गते हान्दा पनि अब खोइ धनु राशि त आउँदैन के अरे यहाँ। अब 25 गते जाने 26 गते लाग्ने आयो भने मात्रै, नत्र भने त्यहाँ 24 गते जाने 25 गते लाग्ने हान्दा पनि बुधबारको जन्म वृश्चिक राशि आउँछ। अब धनु राशि त आएन, त्यो अब आफूले विचार गर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा ज्येष्ठा नक्षत्र दोस्रो चरण योबाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र दोस्रो चरण याबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि छ, आठौँ राशि छ, धनु राशि आउँदैन। लग्न स्थान दोस्रो स्थान कुनै गर्छैन। तेर्सो स्थानमा सूर्य बुध राहु छ। तेर्सो स्थानको सूर्य र बुधले सरकारी जागिर दिन्छ। तेर्सो स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर योग्यता अनुसारको जागिर दिन्छ भनेको छ। तपाईँले जति पढ्नुहुन्छ त्यति योग्यता अनुसारको जागिर पाउनुहुन्छ। राहु र बुध जडयोग जडहरूले पढ्न दिँदैन। राहु र सूर्य सूर्य ग्रहण छ। सूर्य ग्रहले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन, गाह्रो गराउँछ भनेको छ। चौथो स्थान कुनै गर्छैन। पञ्चम स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ। लक्ष्मी योगले धन दिन्छ। छैटौँ स्थानमा चन्द्रमा छ, शिशुबाट समस्या आउँछ। सप्तममा कुनै गर्छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पति निचो बृहस्पतिले मुद्दा मामलो धन सम्पत्ति अर्काले खाने समस्या ल्याउने, पढाइमा ब्रेक हुन्छ भनेको छ। भाग्यमा राहु केतु छ। भाग्यमा राहु केतुले 28 वर्ष 32 वर्ष नभएर 36 42 वर्षमा मात्रै भाग्य उदय हुन्छ। त्यहाँभन्दा अगाडि भाग्यमा अवरोध गर्छ भनेको छ। दशौं स्थानमा शनि छ। दशौं स्थानको शनिले विदेशै जानुपर्छ। 16 वर्षदेखि 22 वर्षमा विदेश गइसक्नु, जागिर खाइसक्नु, बिहा गरिसक्नु, सन्तान जन्माइसक्नु भन्नेको छ। अब तपाईँको 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँको जागिर र विदेश हो, व्यापार गरे घाटा लाग्छ भनेको छ। अब के गर्नुपर्छ त्यो अब आफूले विचार गर्नुहोस्। अब अहिले तपाईँलाई जागिर खाने बिहा गर्ने ग्रह चलिरहेछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो।
हेलो गुरु नमस्कार हजुर।
नमस्कार हजुर, जन्ममिति भन्नुहोस्।
2051 साल
हजुर
कार्तिक महिना 9 गते बुधबार
समय भन्नुहोस्, समय।
बिहानको 8-10 बजे, होइन 8-10 9-10 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला काठमाडौँ।
जन्म जिल्ला काठमाडौँ। हेरौँ के रे।
मेरो नातिको हजुर राम्रोसँगले हेरिदिनु पर्यो गुरु।
हजुर हजुर।
बिहा कहिले हुन्छ, के गर्छ, केटी कता मिल्छ, त्यो सबै कुरा दर्शाइदिनु हजुर। धेरै फोन लाएँ हजुर नलाएर।
अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
बुधबारको जन्म, मिथुन राशि हेर्छ।
तपाईँको मान्छेको थाई जागिर हुँदैन त, अस्थायी जागिर खान्छ, विदेश जान्छ भने त।
विदेश भन्नु न।
अस्थायी जागिर र विदेश हो, थाई जागिर छैन भन्छ, के हेर्नु भयो?
थाई जागिर नै खास।
केमा हो? IT engineer हो?
आर्मीमा हो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, जागिर विदेश गइहाल्छ नि आर्मी भएपछि।
ल।
उहाँले भन्नुभएको छ 2051 साल 4 महिना 9 गते बुधबार परेको छ। पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र पहिलो चरण केबाट नाम उठेको छ? राशिमा चाहिँ मिथुन राशि छ। मिथुन राशि हेर्नु होला। लग्न स्थानमा कुनै ग्रह छैन। लग्न स्थान, दोस्रो स्थान, तेस्रो स्थानमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जान्छ भनेको छ। अब आर्मीमा जागिर खाए विदेश जाँदैन त गइहाल्छ नि। चौथो स्थानको शनिले विदेशै लैजान्छ भनेको छ। चौथो स्थानको शनिले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। चौथो स्थानको शनिले मातापिताबाट टाढा बस्छ भने पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। केतुबाट सुरु भएको छ, आंशिक नागयोग छ। नागयोगले शक्तिशाली बनाउँछ भनेको छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा चन्द्रमा छ। चिसोबाट समस्या आउँछ, छाती निमोनिया हुन्छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले 28 वर्षदेखि 32 वर्षमा भाग्योदय हुन्छ भनेको छ। 28 वर्षदेखि 32 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु भन्छ। दशममा कुनै ग्रह छैन। 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले सरकारी जागिर दिन्छ। 11औं स्थानको उच्चको बुधले पाइलट बनाउँछ भनेको छ। 12औं स्थानमा सूर्य र बृहस्पतिले डेन्टिस्ट र डाक्टर बनाउँछ। 12औं स्थानको सूर्य र शुक्रले टेक्निकल काम गर्छ। राहु र शुक्रले वैद्य फार्मेसी बनाउँछ भनेको छ। 12औं स्थानमा सूर्य ग्रह निचो भएर बस्यो भने इन्टरकास्ट विवाहमा समस्या आइरहन्छ भनेको छ। राहु र शुक्र अमात्ययोग धन सम्पत्ति अर्काले खाने। राहु र बृहस्पति गुरु चण्डाल दोष छ। गुरु चण्डालले पढाइ ब्रेक हुनसक्छ। राहु र सूर्य सूर्य गर्ने सरकारी जागिरमा धक्का पनि आउन सक्छ भनेको छ। अब तपाईँको मान्छेलाई अब 51 साल भनिसकेपछि अहिले तपाईँको मान्छे 28-29 वर्षको हुनुभयो। तपाईँको मान्छेले त 21 वर्षदेखि 27 वर्षभित्रमा भाग्य उदय भएको त 21देखि 27 वर्षमा जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु। अहिले सङ्कटा ग्रह चले, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत सुदनम, घर छोडेर टाढा रहनुपर्छ, जागिरमा समस्या आउँछ, केटीहरू कुराकानी मिल्दैन भनेको छ। राहु ग्रह चलेको छ। बिहेको लगन पनि गइसक्यो, 35 वर्षमा बिहेको लगन पनि छैन। अब 35 वर्ष बिहेको लगन छैन भनेर के गर्ने, बिहा नगरेर बस्ने कुरो परेन। हेराउने, गुण मिलान गरे भने राम्रोसँग शान्ति स्वस्ति गर्ने, बिहा गर्ने भनेर शास्त्रले भन्छ। राहु ग्रह चलिरहेछ। 27 वर्षदेखि 35 वर्षमा सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम कुलहत शोधनम भन्छ। मातापिताको स्वास्थ्यमा समस्या आउने, जागिरमा टाढा टाढा पठाउने, विदेश पनि जानुपर्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो,
हजुर हजुर गुरु नमस्कार।
ल नमस्कार, जन्ममिति भन्नुहोस्।
हजुर 2046 साल
हजुर,
असोजको महिना 28 गते।
एकैछिन वेट गर्नुहोस्। 2046 साल कति भन्नु अरे?
हजुर जन्म मिति सिक्किम हो। हजुर जन्म
2046 साल कति महिना कति गते हो भन्नुहोस्।
26 28 गते हो।
2046 साल कुन महिना?
असोजको
असोज 28 गते, समय भन्नुहोस्।
समय बिहान 7:15।
जन्म जिल्ला
जन्म जिल्ला सिक्किम हो, सिक्किम इन्डिया।
इन्डियाको सिक्किम। यो इन्डियाको टाइम हो कि नेपालकै?
उहीँको टाइम हो।
ल ठिक छ, हेरौँ के अरे। 2046 साल 6 महिना 28 गते बिहानको तपाईँको 7:15 अनि शनिबारको जन्म हो।
हजुर
के राशि हेर्नुहुन्छ?
मीन राशि।
शनिबारको जन्म मीन राशि अनि सरकारी जागिरमा समस्या आउने अनि सन्तान ढिलो जन्मिने, पुत्रको सङ्ख्या कम हुने, एउटै पुत्र हुने, अलि गाह्रो हुने भन्छ।
हजुर
के वाहा?
हजुर छोरी छ, छोरा छैनन्।
पुत्र जन्मिन पनि गाह्रो छ भन्छ। यो टेलिभिजन हेर्नुहोस्, थाई जागिरमा पनि समस्या आउँछ भन्छ के अरे।
हजुर त्यो हिजो पनि हेरेको थियो, म हेर्छु।
यो टेलिभिजन
हजुर
हेर्ने, त्यहाँ युट्युबमा हेर्ने। उहाँले भन्नुहुन्छ 2046 साल 6 महिना 28 गते शनिबार परेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। रेवती नक्षत्र दोस्रो चरण दोबाट नाम उठेको छ। राशिमा मीन राशि छ। अब हिजो पनि हेराउने, आज पनि हेराउने, अब काम नभए जस्तो। आज हिजो आफ्नो हेराइयो भने आज श्रीमतीको हेरावा हुन्थ्यो, श्रीमतीको के थियो कस्तो थियो अब बुझ्नु पर्यो। अब हिजो आफ्नो हेराउने, आज पनि आफ्नै हेराउने। हिजो छुट्टै अर्कै केही फुलबुट्टा भर्यो र आज छुट्टै के भएको थियो होला र, नाम राशि नक्षत्र त्यही आएको थियो होला कि।
त्यो भएको कारणले त अब त्यो त तपाईँहरूको कमजोरी हो। अब यहाँ चिनाको कुण्डलीले के भन्छ भन्दाखेरिमा लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थान बृहस्पति छ, दोस्रो स्थानको बृहस्पतिले धन कमाइ हुन्छ प्रचुर मात्रामा। तेस्रो स्थानमा केतुले भाग्योदय ढिलो हुन्छ। चौथोमा कुनै ग्रह छैन। पञ्चम स्थानमा बुध मङ्गल सूर्य। पञ्चम स्थानको उच्चको बुधले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ। पञ्चम स्थानको बुध र मङ्गलले राष्ट्रपति योग छ, राष्ट्रपतिले पति सुखमा बाधा दिन्छ भनेको छ। पञ्चम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले उद्योगपति बनाउँछ भनेको छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर खाने, यो सूर्य र मङ्गल ज्वालायोगले जागिरमा पनि समस्याको विषय बन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शुक्र छ, सुख समृद्ध बनाउँछ। अष्टम स्थानमा शनि छ, शतायु हुन्छ। भाग्य स्थानमा राहु केतु छ, भाग्य स्थानको राहु केतुले भाग्यमा निकै अवरोध गर्छ। 46-48 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनेको छ। दशौँमा कुनै ग्रह छैन। एघारौँ स्थानमा चन्द्रमा छ, एघारौँ स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ। बाह्रौँमा कुनै पनि ग्रह छैन भनेको छ। अब तपाईँले भन्नुभयो 2046 सालले तपाईँ 34-35 वर्षको हुनुभयो। 35 वर्षमा तपाईँलाई कुन ग्रह चलेको, तपाईँको अवस्था व्यवस्था परिस्थिति के छ? तपाईँलाई अहिले बुध ग्रह चलेको छ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, पुत्री प्राप्त हुनु भनेको छ। बुध ग्रह चलेको छ, राम्रो छ। अब यो ग्रह शान्ति गर्ने आफ्नो के, आफ्नो त अब पञ्चम स्थानमा सूर्य मङ्गल ज्वालायोग रहेछ, पुत्र दिन गाह्रो रहेछ भनौँ ज्योतिषले। श्रीमतीको के छ त? श्रीमतीबाट न गाह्रो हो कि? पञ्चम स्थानको बुध उच्चको बुधले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ भनेको थियो। अब त्यो आफ्नो विचारको कुरो भयो। त्यसो भएर हिजो पनि हेराएको छ, आज पनि हेराएको छ, अरूको हेराउनु पऱ्यो नि त के छ? आफ्नो श्रीमतीको गुरु चण्डाल दोष परेको छ कि, औँसी तिथि योग परेको छ कि, चन्द्रग्रहण छ कि, अमात्य योग परेको छ कि, आफ्नो श्रीमतीबाट पुत्र दिन गाह्रो हो कि, त्यो त आफ्नो विचारको कुरो हो। अब तपाईँलाई अरू नै छोराछोरी नै बनाउनु मन पनि छैन, यति छोरी भयो भने हुन्छ भन्नुहुन्छ भने हामीलाई त्यो त केही पनि भएन। तर तपाईँको चिनाको कुण्डलीमा अलिकति सन्तान प्राप्ति पुत्र प्राप्तिमा बाधा योग हो, हामीले भन्न खोजेको त्यो हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै यो विज्ञानले के प्रमाणित गर्दछ र ज्योतिषशास्त्रले के प्रमाणित गर्दछ भन्ने कुरा, जस्तो आगोमा पानी हाल्दाखेरि निम्छ र आगोमा पेट्रोल हाल्दाखेरि बल्छ, यसकारण वैज्ञानिक कारण के हो त भन्ने कुरा बुझ्ने हो। यसबारे पनि हामीले प्रत्यक्ष देख्दै आएका छौँ र यस कारण नै हामीलाई थाहा छैन।
यसको नतिजा हामीले देखेकै हुन्छौँ। त्यस्तै प्रकारले ज्योतिषशास्त्रमा पनि यस्तै धेरै उदाहरणहरू आउने गर्दछ। जस्तो बिरामी मान्छेले औषधि खान्छ, औषधि खाएपछि ठिक हुन्छ। जस्तो सिटामोल, ज्वरोको औषधि सिटामोल हुन्छ, सिटामोल खाएपछि ज्वरो ठिक हुन्छ। तर त्यो सिटामोल औषधि के केले बनेको हुन्छ भनेर त्यो बिरामीलाई जान्न आवश्यक छैन, उसलाई त्यो निको पार्ने हो। हो त्यस्तै ज्योतिषशास्त्रमा पनि ज्योतिषीले कुन ग्रह कहाँ बसेपछि कस्तो योग परेपछि केमा समस्या छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो समस्याको समाधान होला या नहोला, अब हुन्छ नै भनेर त गर्ने हो, तर हुन पनि सक्छ नहुन पनि सक्छ। जीवनमा मान्छे जन्मिसकेपछि के हुन्छ भने जन्मिसकेपछि मृत्यु त सुनिश्चित छ, म यो तिथिमितिमा मृत्यु हुनेछ भनेर जन्मेको होइन, त्यो समय पद्धतिले बताउने हो। त्यस्तै यो पृथ्वीमा जन्मिसकेपछि तपाईँका विभिन्न ग्रह, यो कुण्डली, दिन, दशा, ग्रहहरूले नै तपाईँलाई के दिने र के नदिने, के दिएर गुमाउने अथवा के नदिने के दिने भन्ने कुरा हुन्छ। त्यसो भएको कारणले ग्रहले दियो भनेपछि सबै चिज प्राप्त पनि गरिन्छ, ग्रहले दिएन भने सबै चिज गुमाउन पनि सकिन्छ। यसो भएको कारणले के हुन्छ भन्दा यिनै ग्रह मानव जीवनमा पृथ्वीमा मानवलाई लाग्ने गर्दछ। ब्रह्माण्डमा रहेका सबै ग्रहहरूका किरणहरू पृथ्वीमा नित्य निरन्तर यो पृथ्वी जीव आत्मामा परिरहन्छ। त्यसो भएर दिनपछि रात, रातपछि दिन हुन्छ। दिनमा परेपछि सूर्य ग्रहलाई देख्नुहुन्छ, रात परेपछि चन्द्रमालाई देख्नुहुन्छ, रातिमा चाहिँ सप्तऋषि देख्नुहुन्छ, ध्रुवतारा देख्नुहुन्छ, शुक्र बृहस्पति ग्रह पनि देख्नुहुन्छ। यस्तै यी मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहहरू पनि छन्, नभएको होइन। तर त्यो जीवन पद्धतिमा मान्छेलाई कस्तो बनाउने भन्ने कुराको खेल हुन्छ। जब मानिसलाई ठुलो समस्या आइलाग्छ, विभिन्न बाधा बन्धन योगहरू पर्छ, त्यसपछि तपाईँको चाहिँ चाहे जुनसुकै क्षेत्र, जुनसुकै धर्म, जुनसुकै पार्टी पङ्क्ति, जुनसुकै विचार सिद्धान्त, जुनसुकै गुरु, जुनसुकै ज्योतिष, जुनसुकै पण्डित भए पनि कस्तो दिनदशा रहेछ है, कस्तो ग्रह रहेछ है भन्नुहुन्छ। त्यो एउटा समयको खेल, त्यो आफूलाई बुझ्छ। यस्तै मानवको जन्ममा मृत्यु त हुन्छ। मृत्यु भइसकेपछि मानव मृत्यु भइसक्यो, त्यो मान्छे मृत्यु भएपछि यो मृत्यु हुनुपर्ने कारण के हो त, के कारणले मृत्यु भयो त, यो कसरी मृत्यु भयो त, यसलाई कुन ग्रह चलेको थियो त, यस्तो हुनुपर्ने कारण के थिएछ भने त्यसको सोधखोज गर्न कोही पनि चाहँदैन। मृत्यु भइसकेपछि के हुन्छ भने शोक मात्र बन्न चाहन्छ। हो त्यस्तै समय पद्धति कस्तो हुन्छ भन्दाखेरिमा मानिसलाई के कारणले किन कसरी कस्तो हुन्छ भन्ने हो कि। जस्तो सूर्य ग्रह भने शिर पीडा दिन्छ, रक्त सञ्चारको समस्या दिन्छ, अग्नि भएबाट डर हुन्छ। चन्द्रमा भयो भने जल तत्त्व हुन्छ, चिसो निमोनियाबाट छाती खराबी हुने, चिसोबाट मुटुक छाती समस्याहरूबाट मृत्यु हुन्छ। मङ्गल ग्रह भने रक्त सञ्चारको हार्ट एट्याक हुन्छ, दुर्घटना, क्यान्सर, ब्लड क्यान्सर बनाइदिन्छ। बुध ग्रह भने पेट सम्बन्धीको समस्या आउँछ, वाणी बोलीमा समस्या आउँछ, त्यसरी मृत्यु हुनुपर्छ पेट सम्बन्धी खराबी भएर। शुक्र ग्रह भने पिसाब युरियोसिस सुगर सम्बन्धी समस्या आउने, मृगौला पत्थरी पिसाब सम्बन्धी समस्या आएर। शनि ग्रह चलो भनेपछि के हुन्छ त, दौडधुप, दुःख कष्ट हैरानी, जसलाई दूर मरण योग पनि भनिन्छ, सोच्दै नसोचेको अकल्पनीय भनिएको छ। यी सबै ग्रहका योगहरूभित्र पर्ने हो। त्यसो भएर पृथ्वीमा रहेका सबै मठ मन्दिर पनि ग्रहका योगभित्र पर्छ। त्यो भएको कारणले पृथ्वीमा ग्रहभन्दा ठुलो त कोही पनि छैन, न मानव जीवन छ न भगवान छन्। भगवान पनि भयभीत भएर ग्रहदेखि डराएर पूजा सामग्री चढाएको थिए के। राम लक्ष्मणलाई पनि शनि ग्रह चलेर वनवास जानु परेको थियो। रावणलाई बृहस्पति बुध चलेको बेला सीतालाई हरण गरेर लगेका थियो। त्यसपछि रावणलाई पनि शनिको पालो आएपछि राम लक्ष्मण हनुमान लङ्कामा गएर रावणको वंशनाश गरेर सीतालाई फिर्ता ल्याएर रामलाई बुझाउनु भएको थियो। त्यस्तै खेल हो जीवनमा। मान्छेको जन्मपछि विभिन्न ग्रहहरू चल्छन्। ती ग्रहहरू चलेपछि जङ्गलमा बसेर कन्दमूल खाने मान्छेलाई दरबारमा पनि पुर्याइदिन्छ, दरबारमा पुरेको मान्छेलाई जङ्गलमा पनि पुर्याइदिन्छ। सडकमा बसेर आन्दोलन गर्ने मान्छेलाई भोलि आएर राम्रो ग्रह चल्यो भने सदनमा पुगेर पनि पुर्याइदिन्छ। नराम्रो ग्रह चल्यो भने भोलि आएर सदनबाट सडकमा पनि झार्छ ग्रहले। त्यसो भएर यो ग्रहले कहिले आकाशमा कहिले पातालमा पुर्याउँछ। त्यसो भएर भगवान्ले पनि अतल वितल सुतल र सातल तलातल बनाउनु भएको छ, बनिएको छ। त्यसो भएर पृथ्वीमा बस्ने जीव जन्तु प्राणी पनि छन्, पृथ्वी मुनि बस्ने पनि जीव जन्तु प्राणी पनि छन्, पानीमा बस्ने जीव जन्तु प्राणी पनि छन्, पानीमा दुवै ठाउँमा बस्ने जीव जन्तु प्राणी पनि छन्, जसलाई थल चर उभयचर भनिन्छ। त्यसरी यो पृथ्वीको सृष्टि, पृथ्वीको उत्पत्ति कसरी भएको छ, कसरी बनेको छ भन्ने कुरा हुन्छ। त्यसरी पृथ्वीमा अनौठा अनौठा जीव जन्तुहरू पनि भेटिन्छन्। कस्तो then प्रकृतिबाट जन्म हुन्छ। मान्छेले चाहिँ यो प्राणीहरू विभिन्न जीवहरू के हुन्छ भन्दा टाउकोमा गर्भधारण गर्ने जीवहरू पनि हुन्छन्, उठी उठी निदाउने जीवहरू पनि हुन्छन्, खुट्टामा आँखाहरू हुने जीवहरू पनि हुन्छ, पेटमा दाँतहरू हुने जीवहरू पनि हुन्छ। यो पृथ्वीमा कस्ता कस्ता चिज वस्तुहरू हुन्छन्। त्यसो भएर मान्छेले एउटा नाम राशि नक्षत्र हुने हुन्छ, नहुने होइन। अब जन्मियो भने त त्यो नाम राशि नक्षत्र त हुन्छ। मान्छेले एउटा गाडी बाइक प्लेन ठाउँ गाउँको त नाम राख्छ अनि नाम राशि नक्षत्र नहुने कुरै छैन। त्यसो भएर यिनै विधि पद्धति ग्रह दशा नक्षत्र करणहरूले मानिसलाई सफल र असफल पनि बनाउँछन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छन्। त्यसो भएकाले ती नै दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले तपाईँको चिनाका कुण्डलीमा राम्रा नराम्रा योगहरू बन्छन्। तिनै योगहरूले तपाईँलाई जेल नेल स्वदेश विदेशको यात्रादेखि लिएर अल्प आयुदेखि पूर्ण आयुदेखि त मृत्यु समेत गराउँछन् तपाईँहरूको चिनाकै कुण्डली। अब तपाईँहरूका चिनाका कुण्डलीमा यिनी योगहरूले चाहिँ के कुन धर्म संस्कृति कुन विषय कुन अध्ययन गराउने पनि हुन्छ। यिनै ग्रहहरूबाट तपाईँको भविष्यमा बसाइसराई हुने नहुने पनि हुन्छ, कुन देश राष्ट्रमा जाने नजाने पनि हुन्छ। त्यसो भएर मान्छे आत्तिनु हुँदैन। त्यसो भएर के हुन्छ भने गरिब मान्छे धनी र धनी मान्छे गरिब पनि बनाइदिन्छ ग्रहले नै। कसैको विद्या बुद्धि छिटो आउँछ भने कसैको ढिलो पनि आउँछ, कसैको आउँदै नआउने पनि हुन्छ। कसैको बाल्य अवस्थामा भाग्य उदय हुने, कसैको वृद्ध अवस्थामा हुने, कसैको हुँदै नहुने योग पनि हुन्छ। त्यो अब तपाईँहरूले आफ्नो कर्म जस्तो लिएर आउनुभएको छ त्यस्तै हुने हो। अब कर्मको रेखा त तपाईँले कोरेर आउने हो, कुनै ज्योतिषले कोरिदिने होइन, कुनै माताले कोरिदिने होइन, कुनै डाक्टरले कोरिदिने होइन, कुनै भाग्य देवताले तपाईँलाई भाग्य हालिदिने पनि होइन। तपाईँले आफ्नो कर्म कस्तो लिएर आउनुभएको छ, त्यसमा कस्तो कर्म गर्नुहुन्छ र कस्तो कर्म गर्नेलाई कस्तो फल प्राप्त दिने भन्ने कुरा हो। ए तपाईँका यो गरेपछि भाग्य उदय हुन्छ, यो कर्म गरेपछि यो हुन्छ भन्ने कुरा होइन। तर आफूले कर्म त गर्ने हो, काम गर्ने हो। अब तपाईँले पूजापाठ गर्नै पर्छ भनेर भने छैनौँ हामीले। मन लाए गर्नुहोस्, मन नलाए नगर्नुहोस्। दान पुण्य गर्नै पर्छ भने छैन कसैले, इच्छा लाग्छ गर्नुहोस्, इच्छा लाग्दैन नगर्नुहोस् होइन। त्यो त आफ्ना विचारका कुरा हुन्छ। अब के हुन्छन् भन्दाखेरि यी निर्णय सिन्धु शास्त्रमा लेखिएका कुराहरू यथाशक्य ध्रुव सत्य नै हुन्छ। त्यसो भएर यो ब्रह्माण्ड छ, यो ब्रह्माण्डपछि पृथ्वी पनि घुम्छ। कुनै पनि वैज्ञानिकले पृथ्वी घुम्दैन है, ब्रह्माण्डमा ग्रहहरू छैनन् भन्न सकेको छैन। एउटा कुरा अर्को के भन्न सकिन्छ भने होइन यो शान्ति स्वस्ति गर्ने यस्तो गर्नु यो ठिक होइन भन्न सकिन्छ, तर ग्रह नै छैनन् है ब्रह्माण्डमा, पृथ्वी घुम्दैन है भन्न कसैले सक्दैन। त्यो ग्रहहरू छन् ब्रह्माण्डमा, ग्रहहरूबाट शुभ र अशुभ फल प्राप्त हुन्छ, त्यो ध्रुव सत्य कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर जुनसुकै चिज वस्तुमा पनि के हुन्छ, ग्रहका प्रभावहरू बढी हुन्छ। त्यसो भएर मानिसका यी जीवनहरू पनि छन्। मान्छे मरिसकेपछि तीनवटा रूपहरू हुन्छ।
के हुन्छ त? जमिनमा गाडिदिएपछि माटोमा परिणत हुन्छ, मट्टी बन्छ, आगोमा डढाइदिए खरानी बन्छ। कुनै जनावर किराहरूले कमिलाहरूले खाए, चराहरूले खाए बिष्टामा परिणत हुन जान्छ। यो संसारमा सबैको त्यही नै, छुट्टै अरूको कुनै केही हुँदैन। आफैको मृत्यु भइसकेपछि यो आत्मा अर्कैमा परिवर्तन भइसक्छ। मान्छेको शरीर त एउटा ढुङ्गा मुढा जस्तै हो, यो आत्मा त अन्य जीव प्राणीमा गएर बसिसक्छ भनेको छ। त्यसो भएर हामीले भगवान भक्ति नै छैनन् भनेर ध्यान नगर्ने मनन गर्ने भने तपाईँ सपना किन देख्नुहुन्छ? सपना पनि नदेख्नु पर्ने हो कि मान्छेले त सपना देखिन्छ, सपनामा कहाँ कहाँ गएको उडेको गुडेको देखिन्छ, के देखिन्छ कस्तो देखिन्छ, त्यो देख्नुपर्ने कारण के होला? तीबाट आफूले परिकल्पना गर्ने हो कि त्यसैबाट कल्पना अनुसारमा र तपाईँ रम्ने हो, यो हो या होइन त्यो प्रमाणित हुन्छ। त्यसो भएर यिनै आकाशमा दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईँलाई पृथ्वीमा कर्महरू तोकिएको हुन्छ। कस्तो ग्रह कहाँ बसेको मान्छेलाई के गराउने, कस्ता ग्रह दशा नक्षत्र कर्णवेदहरूले के दिने नदिने भन्ने कुरो हुन्छ। अब कसैको जीवनमा थोरै सफलता, थोरै मिहिनेत गर्दाखेरि धेरै सफलता हासिल गर्नुपर्ने, कसैले धेरै मिहिनेत गर्दाखेरि पनि थोरै सफलता हासिल गर्नुपर्ने, यसको उद्देश्य किन होला? त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि त्यो चिनामा विभिन्न योगहरू हुन्छ, ती योगहरूले गर्दाखेरि मानिसको समस्याको विषय बन्छ। अब तपाईँहरूको चिनाको कुण्डली, अब तपाईँहरूको चिनाको कुण्डलीमा अहिले जीवनमा भाग्यमा शनि बस्यो, अब ती तीनवटा कोठाका ग्रहहरूसँग पापी ग्रह भने मान्छेलाई जीवनमा मुद्दा मामलो आइरहन्छ। अब कसैलाई मुद्दै मामलो नआएर पनि जीवन बित्छ, कसैलाई विभिन्न मुद्दा मामलो आइरहन्छ, किन होला? कसैलाई आउँदै नआउने कारण किन हो? त्यस्तै कोही मान्छे वृद्ध अवस्थामा जेल नेल पनि पुग्नुपर्छ, किन हुन्छ? कारणहरू हुन्छ। त्यसरी यो जीवनमा आज छ भोलि नहुन पनि सक्छ र आज छैन भोलि हुन पनि सक्छ। यो जीवन भनेको यस्तो हो। त्यसो भएर यी ग्रहहरूले आकाशबाट दियो भने मान्छे रातारात 2-4 वर्षमा अरबपति खरबपति पनि बन्छ। यिनी ग्रहहरूले अवरोध गर्यो भने रातारात दिनादिन महिना 2-4 महिनामा मान्छे रोडपति पनि बन्न सक्छ। त्यसरी यिनै योगहरू हुन्छ। यी योगले शुभ र अशुभ कस्तो फल दिने, कस्तो कर्म गराउने भन्ने निर्णय हो तपाईँहरूको चिनाको। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको ज्योतिष शास्त्र भनेको आकाशमा सूर्य ग्रहको गति अनुसारमा तपाईँको शास्त्र निर्माण हुन्छ। त्यो शास्त्र निर्माण भइसकेपछि तपाईँ जन्मिँदाखेरि ग्रहहरूका गति हुन्छ, त्यो जन्मेको तिथि मिति बार नक्षत्र हुन्छ। त्यसो भएर शक्तिशाली नक्षत्र पनि हुन्छन्, शक्तिशाली ग्रह पनि हुन्छन्, कमजोर ग्रहहरू पनि हुन्छन्। ग्रहहरू शत्रु घरमा हुन्छन्, मित्र घरमा हुन्छन्, निचो हुन्छन्, उच्चो हुन्छन्, बग्री बक्री अस्त उदय यी ग्रहहरू भइरहन्छ, 9वटा ग्रह। त्यसो भएर तपाईँका चिनाको कुण्डलीमा के हुन्छन् भन्दाखेरिमा योगहरू हुन्छ। अब तपाईँहरूको चिनाको कुण्डलीमा के छ? 11औं स्थानको मालिक त्यस्तो स्थानमा बस्यो भने मान्छेलाई मुद्दा आउँछ। अब तपाईँको सप्तम स्थानको मालिक शुक्र ग्रहबाट श्रीमतीको विचारहरू हेर्ने। अब केटा ग्रहको शुक्र ग्रह कहाँ गएर बसेको छ र केटी कस्तो खालको पर्छ भन्ने कुरा हुन्छ। अब केटी मान्छेको बृहस्पति ग्रहबाट पुरुष कस्तो छ त भन्ने कुरा हेरिन्छ। त्यसो भएर यी सबै योगहरूबाट बन्ने हो, राम्रा नराम्रा, शुभ अशुभ। तपाईँको चिनाको कुण्डलीमा ग्रहहरूले दिन पनि सक्छन्, नदिन पनि सक्छन्। त्यसो भएर विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू अनुसारको तपाईँको कर्म हुन्छ। कस्तो ग्रह कहाँ बसेपछि मान्छेलाई कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। जसको लग्न स्थान, धन स्थान, दाजुभाइ स्थान, भ्राता स्थान, सुख स्थान, धन विद्या बुद्धि स्थान, रोग स्थान, शत्रु स्थान, स्त्री स्थान, आयु स्थान, भाग्य स्थान, राज्य स्थान, आय स्थान र व्यय स्थान, यी 12वटा कोठा छन्। ती 12वटै कोठामा कुन ग्रह कहाँ कसरी बसेको छ भन्ने कुरो हुन्छ कि तपाईँहरूको चिनाको कुण्डली।
त्यो 12औं स्थानको मालिक लग्नमा बसे के हुन्छ? 12औं स्थानको मालिक भाग्यमा, भाग्यको मालिक 12औं स्थानमा, 11औं स्थानको मालिक लग्नमा, लग्नको मालिक 11औं स्थानमा बसे के हुन्छ? 11औं स्थानको मालिक लग्नमा, दोस्रो स्थानको मालिक है दोस्रो स्थानमा बस्यो के हुन्छ? यी सबै योगहरू हुन्। यी चिनामा योगहरू बने भने तपाईहरुलाई राम्रा र नराम्रा कर्म गराउँछन्, एकैचोटि सफल हुने, दुई तीनचोटि प्रयास गर्नुपर्ने त्यो विधि पद्धति हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ र त्यो चिनाको कुण्डलीमा रहेका जन्मपत्रिकाले तपाईँलाई दिन्छ। के के दिन्छ, कुन कुन कति कति वर्षमा। त्यस्तै अब तपाईँहरूले सोध्नुहुन्छ, गुरु मलाई घर सुख छ कि नै भन्नुहुन्छ। घर सुख भनेको घर प्राप्ति हुने योग छ कि छैन। त्यस्तै कति मान्छे विदेश गएर बस्नुहुन्छ, विवाह नै भएको छैन, कारण किन होला, के कारणले भएन त? यस्तै नै विभिन्न समय पद्धति दिन दशा ग्रहहरूबाट तपाईहरूको गतिमा परिवर्तन बेलामा मानव शरीरको मुटुको चालमा ग्रहहरूका सूर्य जति नै टाढा भए तापनि यसको ताप दिन्छ। यसरी नै शरीरका रक्तहरू बदली अदली बदली हुन्छन् र मानवलाई ग्रहको प्रभावहरू बढी पर्दछ भनेर विज्ञानले भन्छ। यस्तै नै विषयवस्तुमा तपाईहरूलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतीमा जोडिन सक्नुहुन्छ। यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद। नमस्कार, धन्यवाद।